कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ। फलाना नेताको स्विजरल्यान्डमा 50 अरब छ अरे भन्ने सुन्दैछौँ, फलाना नेताको मलेसियामा दुबईमा यति अरब छ अरे भन्ने सुन्दैछौँ।
हो हो
किन लगेर थुप्रियाको? कसको लागि थुप्रियाको? तिम्रा सात पुस्तालाई त यही नेपालमा भएको सम्पत्ति पुग्यो नि त, अब किन विदेशमा थुप्रियाको? जनताको लागि काम गर न। नेता पुलिस कर्मचारी सबले मिली खाए, कहिले भन्ने होला बरै जनताका दिन आए। कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ।
हो
एउटा विद्युत प्राधिकरणको कार्यकारीलाई दोस्रो पल्ट नियुक्त नदिएर हेर्नुहोस् त लाजमर्दो व्यवहार।
हो
ठिक्क नेताहरू, तिमीहरूले के गर्न सक्छौ? तिमीहरूले के देशको विकास गर्न सक्छौ नेताहरू? एउटा कार्यकारीलाई दोस्रो पल्ट नियुक्त गरिदेऊ न भनेर लाखौँ जनताहरू, दसौँ बिसौँ लाख जनताहरूले सामाजिक सञ्जाल रङ्ग्याइरहेका छन्। सडकमा त्यत्रो नारा जुलुस भइरहेको छ, उसलाई एकचोटि नियुक्त गरिदिएर एकचोटि ल हेरौँ न त फेरि पनि भन्न सकिन्थेन र? के उसले अर्बौँ कमाएर खान खोजेको थियो र त्यसले? भागबण्डाले न्यायालय नै दलको अड्डा भयो, सत्य सेवा सुरक्षणम खोलातिर गयो। कोही भन्छन् राजा देश बचाओ। एउटा सामान्य पत्रकार रवि लामिछानेलाई सामान्य मुद्दा लाउँदा, त्यो पनि अफवाह फैलाएर मुद्दा लाउँदाखेरि चितवनको सडकमा दिनमै 2 लाख 3 लाख जनता सडकमा ओर्लिएर आए।
हो हो
तिमीहरूका पक्षमा आउँछन्? ल यी नेताका पक्षमा कोही आउँछ? यी नेताका पक्षमा ल भोलि फलाना नेताले अख्तियारले समय मानिलिनुहोस् अनि फलाना नेताले भ्रष्टाचार गरेको होइन, उहाँ चाहिँ एकदम चोखो हुनुहुन्छ भने कोही मान्छे सडकमा आउला? ताजा दिमाग भएका युवा कन्सल्टेन्सी धाउने, बुढाखाडा मोटो बुद्धि संसदमै निदाउने। कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ। ए लेऊ खुकुरी लेऊ जनता लेऊ खुकुरी लेऊ, भ्रष्टाचारी नेतालाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जोसुकै हुन् पुर्याइदिउँ छेउ। सडकमा खुकुरी लिएर आऊ, मान्छेलाई छप्काउनै पर्छ भनेको पनि होइन, तर जनताको आक्रोश हो यो।
हजुर।
हेर है, खुकुरी छप्काउँछु भन्दैछन् जनताहरूले, ख्याल गर है नेताहरू, तिमीहरू ख्याल गर्नुपर्छ, नेताहरू सुध्रिनुपर्छ।
नवीनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो मात्रै तपाईँले नेपाली जनताको आशा र अपेक्षा अनुसार एउटा आक्रोश समेटिएको गीत लेऊ खुकुरी लेऊ सार्वजनिक गर्नुभयो। कस्तो छ प्रतिक्रिया, कस्तो छ? 24 घन्टा बित्दा परिणाम कस्तो पाउनुभयो?
यो गीत साँच्चीकै जनताको गीत हो, साँच्चीकै जनताले मन पराउने गीत हो र जनताको आवाज हो। यो आवाजलाई जनताले मन नपराउने भन्ने कुरै भएन। मैले युट्युबमा हाल्ने बित्तिकै मेरो आफ्नै channel Nabin Paudel YouTube channel official च्यानलबाट यो चाहिँ बजारमा ल्याएको छु, युट्युबमा राखेको छु र यसले प्रतिक्रिया चाहिँ धेरै राम्रो दिएको छ।
हजुर हजुर, उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छु म। जनताको आवाज बोल्ने, जनताका पीडा मर्का यथार्थता पस्किने कलाकार भएको नाताले यो गीत निकालेर म एकदमै उत्साहित छु।
हजुर
हुन त यो गीत अब हाम्रो प्रकाश सरलाई पनि पक्कै थाहा छ, आजभन्दा 1-1.5 वर्ष अगाडि पनि हामी गीतको विषयमा कुरा गरेका थियौँ।
हो
अहिले मैले यो गीतलाई बजारमा रिलिज गरेको छु। आजभन्दा 4-5 वर्ष अगाडि रेकर्ड गरेको गीत, आजभन्दा 4-5 वर्ष अगाडि विषयवस्तु बनाएर तयार गरेको गीत विविध कारणले धेरै आदरणीय व्यक्तित्वलाई सोद्धाखेरि यो गीत अहिले ननिकाल्नुहोस्, यो गीत निकाल्नु हुँदैन, देशमा अब एउटा तन्त्र ढलिसकेको छ, अब त्यो तन्त्रको पक्षपोषण गरेर गीत निकाल्नु हुँदैन भने धेरै व्यक्तित्वहरूले भन्नुभयो, ठुलै व्यक्तित्वहरूले, नेतागणहरूले पनि भन्नुभयो, अनि ननिकाल भन्नुभयो।
हजुर
त्यसपछि मैले यो गीतलाई स्टप गरेँ, मैले गीतलाई रिलिज गरिनँ, बजारमा ल्याइनँ। तर अति भयो, यो देश खालि नेताकै वीरता हो, यो देश नेताकै पेवा हो त, यो देश जनताको होइन, यो देशमा नेपाली जनता बसेका छैनन् के नेताको मात्रै देश हो?
हजुर
नेताले मात्रै 24 घन्टा भ्रष्टाचार मात्रै गर्ने, जनताका केही पिरमर्का हेर्नु पर्दैन? त्यस कारणले यी यावत कुराहरूलाई समेटेर यो गीत निकाल्नै पर्छ भन्ने म निष्कर्षमा पुगेँ र अहिले यो गीत बजारमा ल्याएको छु।
गीतको खास मर्म र गीतले प्रतिनिधि गरेर देखाउन खोजेको भाव चाहिँ के होला?
खास भाव के हो भन्नुहोला भने जताततै व्यथिति छ, तपाईँको भ्रष्टाचार छ, व्यथिति छ, लुटतन्त्र छ, बलात्कारका घटनाहरू भइरहेका छन्, यौन हिंसाका घटनाहरू भइरहेका छन्, महिलामाथि अन्याय नै अन्याय छ, अत्याचारै अत्याचार छ, कहीँ पनि महिलालाई न्याय छैन।
हजुर
मैले त महिलाको मात्रै कुरा गरेँ, पुरुषलाई पनि अन्याय छ।
हो
देशमा सुशासन भन्ने कहीँ पनि देखिँदैन।
हजुर
जसले आफ्नो मुठीभर, जसले आफ्नो मुठीभरका नेता अथवा मुठीभरको प्रशासनलाई राख्न सक्यो उसले चाहिँ न्याय पाउँछ, तर सर्वसाधारण नेपाली जनताले न्याय पाउने अवस्था अहिले छैन।
हजुर।
त्यसैले मैले यावत कुराहरूलाई समेटेर न्यायालयको कुरादेखि लिएर भ्रष्टाचारको कुरादेखि लिएर प्रहरी प्रशासन, कर्मचारी प्रशासन, दलहरूका कुरा, सडकमा दिनदिनै राजा आऊ देश बचाऊ भन्नेहरू जनताका कुराहरू पनि सबैलाई समेटेर समग्रमा कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सच्चाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरतीपुत्र आऊ, राष्ट्रवादी आऊ, तानाशाह आऊ बरु, तर देशलाई चाहिँ उँधो गतितिर होइन उँभोतिर लानुपर्छ भनेर चाहिँ मैले यो गीत मार्फत सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न खोजेको छु।
हजुर। हामी गीतको शब्द शब्द सुन्नेछौँ र त्यो शब्दको व्याख्या तपाईँले कुन कोणबाट शब्द रचना गर्नुभयो?
हजुर
शब्द यहाँकै हो हो भन्ने
हजुर, मेरो शब्द लय, शब्द, स्वर सबै मेरो।
हजुर।
हजुर।
ए ल, अलिकति गीतको टुक्राबाट सुरुवात गरौँ।
हे व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ। जता हेर्नुहोस् जहाँ हेर्नुहोस् व्यथिति नै व्यथिति छ। ठेकदारको लुटतन्त्र छ, लापरवाही छ, घुस नखाई कहीँ काम बन्दैन। माथिदेखि घुस खुवाउँदै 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 तल निर्माण कार्य हुँदासम्म बल्ल त्यो बजेट अलिअलि आइपुग्छ। त्यो बजेटले कति निर्माण होला, त्यो बजेटले के विकास होला, त्यही पनि लट्काउँदै 2 वर्षमा गर्ने भन्ने योजना 3 वर्ष, 3 वर्षमा गर्ने योजना 5 वर्ष, 6 वर्षमा गर्ने योजना 10 वर्ष लगाएर यो देशमा लुटेराको मात्रै शासन व्यवस्था रह्यो।
हजुर।
नेपालमा स्थिति राम्रो स्थिति बस्न सकेन। त्यसैले बाध्य भएर व्यथिति नै व्यथिति छ, सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले। कोही भन्छन् राजा आओ देश बचाऊ, राजा आओ देश बचाऊ भन्ने जनता पनि त सडकमा रहेछन् नि, छैनन् र?
हजुर।
रहेछन्।
हो
अनि दलहरू सुध्रिनुपर्छ, यी दलले राम्रो काम गरेनन् भनेर सडकमा उफ्रिने जनता पनि छन्।
हो।
त्यसैले यो सबै प्रतिनिधित्व गरेर आखिरमा के छ भने मैले देखेको दलको विकल्प दल नै हो, नेताको विकल्प नेता नै हो। तर नेताले अचाक्ली गरेर देशमा 24 घन्टा भ्रष्टाचार, लुटतन्त्र, बलात्कार, सोझा साझा नेपाली जनताले न्याय नपाएको अवस्थामा अब चाहिँ केही बोल्नै पर्छ है। म कलाकार हुँ, अब म स्वतन्त्र भएर नेतागिरी के अरे नेताको पछाडि लाग्नु हुँदैन है भन्ने चाहिँ मानसिकता आएर मैले चाहिँ यो गीत तयार गरेको हुँ।
हजुर।
साँच्चीकै जनताको आवाज हो।
यो जनताको आवाज एकदमै आवाज मात्रै होइन कि एकदम कडा ढङ्गको आक्रोशको रूपमा हामी यो एउटा गीतलाई प्रतिनिधि एउटा साङ्गीतिक सृजनाको रूपमा लिन सक्छौँ।
हजुर हजुर
स्रष्टाहरूका सृजना राजनीतिमाथि प्रहार गर्दा विवादित भएको हामीले थुप्रै उदाहरण पनि देखेका छौँ।
हजुर
अझै पनि गीत विवादमा आउन सक्ने, गीतलाई चौतर्फी आलोचना हुन सक्ने, राजनीतिक दलका नेताहरूले प्रश्न उठाउन सक्ने समय र ठाउँहरू छन्।
हजुर।
यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन यो गीतप्रति चाहिँ फेरि पनि विवाद हुन सक्ने त्यो शङ्का गर्नु भएको छ कि छैन?
विवाद हुन्छ, अवरोध होला, प्रहरीले पक्राउ गर्ला, त्यो पनि म सहन तयार छु। जनताको आवाज बोलिरहँदा जनताले दुःख पाए, जनताले खान पाएनन्, जनता सडकको बास भयो, लौ न नेताज्यू तपाईँलाई त हामीले जनताको मुक्ति गर, जनतालाई चाहिँ हेरचाह गर भनेर चुनाव दिएर भोट दिएर जिताएर पठाएको, तर तिमीहरूले किन गर्दैनौ, भ्रष्टाचारमा किन लिप्त हुन्छौ भनेर आवाज उठाउँदाखेरि कसैले आएर जनताले के अरे नेताहरूले चाहिँ मलाई प्रतिवाद गर्छन्, प्रहरीले मलाई पक्राउ गर्छ भने मलाई पक्राउ गरेर केही फरक पर्दैन, गर्नुहोस् केही छैन, मलाई केही आपत्ति छैन।
भनेपछि जस्तो सुकै चुनौती आए पनि त्यो सामना गर्न तयार छु भन्ने प्रण गरेर मात्रै तपाईँले यो गीत सार्वजनिक गर्नुभयो।
हजुर एकदमै। मैले रोकेँ, 4 वर्ष रोकेँ, 5 वर्ष रोकेँ, यो गीत बनाएको अहिले होइन, जमाना हो, 4-5 वर्ष भइसक्यो होइन।
4-5 वर्ष चाहिँ किन रोक्नु भयो?
होइन, मलाई धेरै चाहिँ मलाई माया गर्ने अथवा मलाई माया नगर्ने पनि अलि ठुला बडा व्यक्तित्वहरूले, नेतागणहरूले पनि नवीनजी यो गीत चाहिँ बजारमा ननिकाल्नुहोस्, यसले चाहिँ ढलिसकेका केही तन्त्रहरू, केही वादहरूलाई चाहिँ यसले पक्षपोषण गर्छ, ननिकाल्नुहोस् भन्नुभयो।
ए अँ
त्यसपछि मैले के भने ढलिसकेका वाद र तन्त्रहरूले राम्रो काम गरेका रहेछन् र त सडकमा कहिले भन्छन् राजा आऊ देश बचाऊ भन्छन्, कहिले दलहरूको मती सच्चाऊ भन्छन्, यो के कारणले भयो त?
अँ
तपाईँहरूको कारणले यस्तो जन्मिरहेछ त भन्छन् त जनताले।
अँ
म त्यही जनताको आवाज बोलेको हो, अब म रोक्न सक्दिनँ। उति बेला रोकिरहेँ, मैले धेरै रोकेँ, तर अब चाहिँ म रोक्न सक्दिनँ भनेर यो मैले गीत निकालेँ।
अँ हजुर।
बौद्ध लाउनु भन्दा पहिले जे भन्या थिए देशमा, बौद्ध लाउनु भन्दा पहिले जे भन्या थिए देशमा, लथालिङ्ग पार्न बाहेक केही थपेनन् त्यसमा। कोही भन्छन् राजा आऊ देश बचाओ, कोही भन्छन् दलहरूको मती सचाओ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। ए म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ। ए कहिले बन्ला देश जनता, कहिले बन्ला देश, ए कहिले बन्ला देश जनता, कहिले बन्ला देश। बुढा खाडा नेतालाई, बुढा खाडा नेताले सन्यास लेकै बेस, ए बुढा खाडा नेताले सन्यास लेकै बेस, पुरानो सोच भएका नेताले सन्यास लेकै बेस। वास्तवमा जनताले यही कुरा भनिरहेका छन्।
हजुर।
अब बुढा नेताहरू 60 वर्ष कटेपछि तिमीहरूले सन्यास ल्याऊ, युवालाई अवसर देऊ, युवाले ताजा दिमाग लिएर जोस जाँगर ल्याएर युवाले देशको विकास गर्नेछन्, तिमीहरूले अब चाहिँ सन्यास ल्याऊ, तिमीहरू टाढा बसेर सल्लाह मात्रै देऊ भनेर जनताले बारम्बार भनिरहेका छन्। तर म भेडो, तपाईँ भेडो, हामी सबै भेडा भयौँ।
हजुर।
चुनाव आएको बेलामा हामीले काँध बोकेर नेतालाई उचाल्छौँ, नेतालाई जिताउँछौँ, नेतालाई पठाउँछौँ। ती नेताले हामी जनताको पक्षमा कहिले काम गरेनन्, कहिले गर्दा पनि गर्दैनन्। त्यसैले नेताहरूलाई खबरदारी हो। हरेक टुक्कामा, हरेक गीतमा, हरेक स्थायीमा मैले नेतालाई खबरदारी गरेको छु। यो नेतालाई मात्रै होइन, देशलाई जसले माया गर्छ, देशप्रेमी जो छ त्यसलाई मैले आह्वान गरेको छु। अबको चुनावमा जसले भ्रष्टाचार गर्छ, जसले देशलाई लुटिरहन्छ, पटकौँ पटक अनेकौँ पटक पद लिएर अनेकौँ पटक कुर्सीमा बसेर देशलाई केही नगर्ने, सात पुस्तालाई सम्पत्ति कमाउने भ्रष्टाचारी नेताहरूलाई चाहिँ केही गर्नै पर्छ, केही भन्नै पर्छ। अब त्यसको प्रतिनिधि गीत हो यो, लेऊ खुकुरी लेऊ।
विशेषतः स्रष्टाहरूको सृजना माया प्रेममा बढी केन्द्रित हुने गर्दछ।
हजुर
राजनीति भनौँ अथवा देशको वर्तमान अवस्था त्यति धेरै स्रष्टाहरूको नजर पर्ने गर्दैन।
हजुर
तपाईँले बढी राजनीतिलाई फोकस गर्नुभयो, विकृति विसङ्गतिलाई फोकस गर्नुभयो, किन?
हजुर, यस। मैले चाहिँ मेरो नेचर नै के भने सानैदेखि बाल्यावस्थादेखि पाल्पा जिल्लामा जन्मेको।
हजुर।
पाल्पा जिल्ला भनेको अलिकति शिक्षित ठाउँ हो, त्यो शिक्षित ठाउँ हो। शिक्षा आर्जन गर्ने ठाउँ कहाँ हो त भन्दा नेपालभरिकै मान्छेहरूले त्यहाँ गएर पाल्पामा गएर पढ्ने, अलिकति शिक्षा आर्जन गर्ने ठाउँ भएको कारणले अलिकति त्यहाँ अलिकति चेतना बढी भएका मान्छेहरू हो कि त्यही चेतनशील मान्छेहरूको बिचबाट म पनि आएको भएर चेतना जागेको कि जस्तो पनि लाग्छ मलाई।
हजुर। हजुर।
सानोतिनो मैले सानो बच्चैदेखि हुँदादेखि नै यो जातपात भन्ने के होला, यो किन छुवाछुत गरेको होला, होइन दलित किन बनाएको होला, यो ब्राह्मण, यो सम्भ्रान्त र तल्लो जात भन्ने किन बनाएको होला भन्ने मनमा कौतूहलता जाग्थ्यो।
हजुर।
अनि महिलामाथि यस्तो अन्याय किन गरेको होला, एउटा महिलाले चाहिँ चाहेर छोरी पाउने, एउटा महिलाले चाहेर छोरा पाउने त होइन नि त, यस्तो किन विभेद गरेको होला।
होइन।
मेरो गाउँमा पनि छ, मेरो आमाले 10 जना छोरा पाउनुभयो, म 8 नम्बरको छोरा हो।
अँ
अर्कै त्यहीँ मेरोभन्दा माथिपट्टि छिमेकीमा एकजना भाउजूले 9 जना छोरी पाउनुभयो।
अँ
9 जना छोरी पाएको भाउजूलाई मेरो घरतिर आउँदै गर्दा घाँस काट्न ओर्लिँदै गर्दा फलानी छोरी मात्रै पाएकोले ए छुन्छ है यसलाई पानी खान दिनुहुन्न भन्ने त्यो अवस्था देखेँ मैले। अनि मलाई कता मनमनमा जाग्यो, ओहो यस्तो विभेद, एउटा महिलाले चाहेर छोरी पाउने हो, एउटा महिलाले चाहँदैमा छोरा पाउने हो त, आखिरमा होइन नि त।
अँ अँ
त्यस कारणले मलाई त्यही सानैदेखि नै ती यावत कुराहरूलाई चाहिँ मनमा खेलाउँदै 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 आएर अलि अलि जान्ने भइसकेपछि अब चेतनशील गीत गाउनुपर्छ, यथार्थपरक जनताका चेतनाका गीत, महिला मुक्तिका गीत गाउनुपर्छ, अनि जनताको माझमा बल्ल लोक कलाकार भएर रहन्छ भन्ने कुराको चेतना जाग्यो।
अँ
र मैले गीत त्यही प्रकृतिका गीत गाउँदै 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 गाउँदै, ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर।
ए घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, 5 पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे, लौ न त माइत नघर हुने मन छ र न त माइत नघर। समाजमा यस्तो व्याप्त छ, यो कुराहरू व्याप्त भनिन्छ, यो भन्नु हुँदैन है भनेर मैले एल्बममै यो शब्द समावेश गरेको छु कि ताकि के भने भोलि त्यो शब्द सुनेर प्रतिकार आउँछ नि त, कुराहरू प्रतिक्रियाहरू आउँछन्, यी कुराहरू प्रतिक्रिया आउन् भनेर यो शब्द नै राखेर।
हजुर। हो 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 हो। यहीँनिर स्पष्ट पारिदिनुहोस्, तपाईँलाई सजिलो होस्। तपाईँले सामाजिक विकृतिका कुराहरू गीतमा समेटेर गाउनुभयो, राजनीतिक विकृतिका कुराहरू समेटेर गीत गाइराख्नु भएको छ, त्यसले परिणाम चाहिँ कस्तो पार्दो रहेछ?
हजुर, परिणाम चाहिँ असाध्यै सकारात्मक परिणाम पार्ने रहेछ।
हजुर
जहाँ जाँदा पनि मलाई चिन्नेहरूले या गीत मात्रै सुन्नेहरूले, धेरै कलाकार पनि चिन्दैनन् दर्शक श्रोताहरूले, केहीले गीत मात्रै पनि चिन्नुभयो सुन्नुभयो हुन्छ होइन, कहिले कलाकार धेरै चिन्नुभयो हुन्छ।
हजुर हजुर अँ अँ
मलाई नै नचिन्ने गीत सुन्नेहरूले वाह ए यो गीत त यसले पो गाएको रहेछ, कस्तो राम्रो गीत, हाम्रै घटना हाम्रै परिवेशको गीत गाएको रहेछ भनेर धेरै मनमनमा मलाई चाहिँ स्याबासी दिएको स्वरहरू आवाजहरू सुन्ने गर्छु।
अँ हजुर
अस्ति मात्रै यो इन्टरभ्यूभन्दा अगाडि इन्द्रेणी इन्टरभ्यूमा गएको थिएँ म, त्यहाँको त्यो क्यामेराम्यान भाइले म यसरी अन्तर्वार्ता दिइरहँदा एक दुई टुक्का गीत गाउँदा यति नाच्नुभयो, त्यो मिलन सापकोटा के नाम हो त्यो भाइ, यति नाच्नुभयो कि पछि त्यो कार्यक्रम सकेपछि मलाई यसरी हक गर्नुभयो, सुर्खेतको हुनुहुँदो रहेछ उहाँ, ए दाइ यो गीत त मलाई यति मनपर्छ नि, तपाईँका गीत त हरेक गीत सुनेको रहेछु मैले दाइ, तर तपाईँ भने मैले चिनेको रहेछु भने त्यो भनेको एउटा प्रतिनिधि पात्र हो।
हजुर अँ हजुर अँ
म त्यस्ता प्रतिनिधि पात्रहरू धेरै ठाउँमा भेट्ने गर्छु अनि मलाई कता कता भाग्यमानी महसुस हुन्छ, वाह जनताको गीत त मैले पक्कै जनताकै गीत गाएछु, पीडाका गीत गाएछु भने।
हजुर अँ हजुर अँ
मेरा सबै गीतहरू लगभग लगभग त्यस्तै त्यस्तै छन्। जब यता निर्मला हत्याकाण्ड भयो, निर्मला हत्याकाण्ड हुनुभन्दा 4-5 महिना अगाडि मैले एउटा गीत निकालेको थिएँ।
हजुर हजुर
म समाजमा डुलेँ, नेपालको लगभग लगभग 77 जिल्ला, अब 70 जिल्लाभन्दा बढी जिल्ला चाहिँ म गीत गाउन कार्यक्रममा गएको छु।
अँ हजुर
विश्वका 40-45 देशभन्दा धेरै देशहरू म कार्यक्रममा गएको छु।
हजुर
म जहाँ जाँदा पनि आखिरमा नेपाली नहुन्, जहाँ गए पनि यिनलाई पीडा छ, महिलालाई पीडा छ, पुरुषलाई पनि पीडा छ।
हो
अनि म यसो सोचेँ यो विषयवस्तु एउटा निकाल्छु मैले।
हजुर
छोरी मान्छे तरुनी भए पनि छोरी मान्छे, बालकै भए पनि छोरी मान्छे, अलि बुढी नै भए पनि छोरी मान्छे, यी छोरी मान्छेलाई त एकदम गाह्रो रहेछ समाजमा जिउन।
हो अँ
अलिकति तरुनी हुने बित्तिकै यिनलाई समाजमा घरबाट बाहिर निस्कन नहुने, स्कुलमा पढ्न जाँदाखेरि बाबुआमाले औँला गनेर बस्नुपर्ने, अब 4 बज्यो, अब 5 बज्यो, होइन छोरी कति बजे आउँछ, छोरी कति बेला आउँछ भनेर औँला भाँचेर बस्नुपर्ने स्थितिको विकास भइरहेको छ जहाँ तहीँ। अब के हुन्छ त, यो गीत विषयवस्तु बनाएर निकाल्छु भनेर गीत निकालेँ। अनि मैले 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई के केबाट छोरीलाई जोगाउनै गाह्रो।
हजुर हजुर
आमा म त ठुली भएँ बाल बच्चा होइन, नारी पुरुष बराबर हुन् गर्न दिनु छैन, जोगिन नै गाह्रो। फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगिन नै गाह्रो, मौरीबाट तोरीलाई के केबाट छोरीलाई जोगिन नै गाह्रो। मैले यो साँच्चीकै जनताको आवाज हो, यो साँच्चीकै महिला मुक्तिको आवाज हो, यो साँच्चीकै अहिलेका बालबालिका भोलिका कर्णधार युवतीहरू हुनेछन् उनीहरूको आवाज, प्रतिनिधि आवाज मैले गीत गाएँ। तर यथार्थपरक, चेतनामूलक र सन्देशमूलक गीतहरू युट्युबमा भाइरल हुँदैनन्।
हजुर हो
ती गीतहरू जनताले सुन्छन्, आहा हाम्रै पीडा निकाल्यो भन्छन्, तर युट्युबमा खोजी खोजी कसैले हेर्दैन।
अँ
त्यही कारणले म भाइरल भइरहेको छैन। तर भाग्यले यो गीत चाहिँ रक्षा म्युजिकबाट मैले निकालेको थिएँ त्यति बेला। अनि हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्च नेपालको अध्यक्ष शिवहरि पौडेल हास्य कलाकार उहाँ हुनुहुन्थ्यो, म उपाध्यक्ष, अहिले पनि उपाध्यक्ष छु म।
हजुर
शिवहरि पौडेल दाइले अभिनय गरिदिनु भयो, यो गीत करिब 10-15 लाखले हेरिदिनु भयो।
हजुर
जस मलाई चाहिँ अलिकति ओहो कर्म चाहिँ राम्रो गरेछु है भन्ने ढाँडस मिल्यो।
अँ
यस्तै यस्तै प्रकृतिका दुखीका आवाजहरू, पीडितका आवाजहरू मैले गीत मार्फत बुझ्ने गर्छु।
हजुर
अहिले देश दुखेको छ, देश चुर्लुम्म डुबेको छ, भ्रष्टाचार भएको छ, जहाँ तहीँ काहीँ वाइट बडी काण्ड छ, काहीँ सुन काण्ड छ, काहीँ चाहिँ ओम्नी काण्ड छ, काहीँ 70 करोड काण्ड छ।
अँ हो हो
काण्डै काण्ड मच्चाएर यो देशलाई हरिकङ्गाल बनाउने नेताहरू सरकारमा रहेसम्म मेरो देशले कहिले मुक्ति पाउने छैन। हामीले काँधमा बोकेर जिताएका नेताहरू अहिले सरकारको नेतृत्व गरिरहेका छन्, हामीले काँधमा बोकाएर बोकेर जिताउन गल्ती गरिएछ। अहिले पछुतो छ हामीलाई, हामी जस्ता भोटर्सलाई धेरै पछुतो छ भन्ने हामी सुन्छौँ सरकारको प्रमुखबाट। शून्य सहनशीलता, भ्रष्टाचारमा शून्य सहनशीलता, यही नै हो त। बालुवाटार काण्ड कहाँ गयो? बालुवाटार काण्डका नायकीहरूलाई अहिले मन्त्री बनाइएको छ। वाइट बडी काण्ड कहाँ गयो? वाइट बडी काण्डकालाई पुरस्कृत गरिएको छ। भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नको लागि भ्रष्टाचारमा एउटा पनि नियुक्त के अरे प्रमुख आयुक्त नियुक्त गर्न सकेका छैन सरकारले, किनकि मेरो आदेश तैँले मान्नुपर्छ, त्यहाँ गइस् भने तैँले चाहिँ कसैलाई छुन पाउँदैनस् भनेर उसलाई ख बनाएर पहिला पहिला जनै छुवाएर कसम खुवाए जस्तै अहिले उसले जनै छुवाएर कसम खुवाएर मात्रै त्यहाँ पठाउने मान्छेको खोजी भइरहेको छ। नत्र भने लोकमान सिंह कार्कीले कति राम्रो काम गर्न थालेको थियो।
हो,
लोकमान सिंह कार्की जस्ता राष्ट्रवादी मान्छे उसले दबायो होला, उति बेला राजाको शासनकालमा उसले दबायो होला, जनतालाई दबाएर चाहिँ राजाको शासन टिकाउन खोज्यो होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर राष्ट्र र राष्ट्रियताको लागि अख्तियारको प्रमुख बनाएर पठाइसकेपछि उसले चाहिँ फाइल पल्टाउने खोज्दाखेरि उसलाई चाहिँ के गर्यो अरे, महाअभियोग लगाइयो, उसलाई महाअभियोग लगाउन लगाइयो होइन, लगाउन लगाइयो र उसलाई पदबाट हटाइयो।
महाभियोग लगाइयो।
गर्ने मान्छेलाई गर्न दिँदैन यो देशमा, सबै भ्रष्टाचारी हुन्।
हो
जति नेता छन् केही केही नेता एक दुईजना औँला गर्ने बाहेक धेरै नेताहरू भ्रष्टाचारी छन्। अस्ति चप्पल लगाएर आएका नेताहरू आज चिल्ला गाडीमा 2.5 करोडको पजेरोमा प्राडोमा चढेर हिँडिरहेका छन्।
हो,
यिनीहरूको आय स्रोत के हो त? यिनीहरूको आय स्रोत के हो? यिनीहरूको कमाई के हो? अनि कसरी हिँडे त पजेरोमा यिनीहरू? यिनीहरूको यदि व्यवसाय केही छ भने मलाई भन्नुहोस्। विनोद चौधरी एउटा सांसद हो, व्यवसाय उसको थियो, उसले पजेरो चढ्यो, कसैले उसलाई अब्जेक्सन गर्दैन, तैँले कसरी गाडी चलिस् भन्दैन।
हो,
त विश्वभरि घुमेको घुमैछस्, प्लेन किनेर हिँडेछस्, प्लेन किन्दैछस्, चढिस्, जे गरिस्, बालै मतलब छैन कसैलाई। तर जो चप्पल लगाएर आएको हो, जसको व्यवसाय छैन, त्यसलाई जनताले प्रश्न उठाइरहेका छन्, तैँले काठमाडौँको महल कसरी खडा गरिस्, तैँले 2 करोडको पजेरो कसरी खडा गरिस्, कसरी चलाउँदैछ भनेर जनताले आवाज उठाइरहेका छन्। के यो आवाज चाहिँ जनताको आवाज होइन? नेताहरू जहिले पनि भ्रष्टाचारमा लिप्त हुने हो, जनताको आवाज सुन्नु पर्दैन। जनताले भोट दिएर पठाएका नेताले जनताको आवाज सुन्नुपर्छ कि पर्दैन? त्यही भएर मैले व्यापक रूपमा भनेको छु, जनताहरूले न्याय पाउँदैनन्, सर्वसाधारण जनताले न्याय नपाउने अवस्था छ।
पर्छ अवश्य।
जो मुट्ठीभर पहुँचमा छ त्यसले मात्रै न्याय पाउँछ। हेर्नुहोस् त, सरकारमा बसेका मान्छेले अपहरण गराए रे, अपहरण गर्न तराईको कहाँ कहाँ पुगे रे, तिनले अपहरण गरेका ल्याएका मान्छेले बक्छ अगाडि, क्यामेरा अगाडि बकिरहँदाखेरि त्यो गलत साबित गरिदिन्छन्। पैसाको कारण छ, भ्रष्टाचारको कारण छ।
हजुर,
सरकारमा आसेपासेहरूलाई काहीँ कानुन लाग्दैन। तर
यो घाम जस्तै छर्लङ्ग चिज छ, जनताले बुझिसक्नु भएको छ सबै कुरा होइन।
हजुर,
तपाईँको गीतमा समेटिएको अर्को एउटा टुक्रा सुनौ न।
नेता पुलिस कर्मचारी सबले मिली खाए, नेता पुलिस कर्मचारी सबले मिली खाए, कहिले भन्ने होला बरै जनताका दिन आए। कोही भन्छन् राजा देश बचाओ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता हो। ए म त भन्छु यो देशलाई काया पलट गर्ने, बरु राष्ट्रवादी आऊ बरु तानाशाह आऊ। ए हो कि होइन हो जनता, हो कि होइन हो, ए हो कि होइन हो जनता, हो कि होइन हो, हो कि होइन हो जनता, हो कि होइन हो, ए हो कि होइन हो जनता, हो कि होइन हो।
यहाँले यसरी समय सान्दर्भिक विषयवस्तु टपक्क टिपेर लय र सङ्गीत भरेर अझ सुरिलो स्वरमा जनतालाई सुसूचित गराउने काम गरिराख्नु भएको छ।
हजुर,
तर तपाईँहरूले जति जनतालाई सुसूचित गराए पनि ती भ्रष्टहरूको त एउटा रौँ समेत हल्लिँदैन।
हल्लिँदैन, हल्लिँदैन। हाम्रो भन्ने कर्तव्य हो।
हजुर।
हामीले भन्नु कर्तव्य के हो भने भिरमा जाने गाईलाई राम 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 भन्यो काँधमा कसैले थाप्न सक्दैन। अस्ति मैले एउटा के कसको इन्टरभ्यू हेरेको थिएँ, यिनीहरूको जरा बिस्तारै काटिँदैछ, यिनीहरूका हाँगा बिगा जम्मै काटिँदैछन्, शासकहरूको हाँगा बिगा मूल जरो जब काटिन्छ यिनीहरू पत्ता साफ भएर जानेछन् भने जस्तै हामीले भन्न छोड्नु हुँदैन। चाहे गीतबाट, चाहे भाषणबाट, चाहे लेखबाट, जेसुकैबाट भए पनि हामीले भन्न छोड्नु हुँदैन। सचेत नागरिकले भनिरहनुपर्छ, यिनका केही न केही जराहरू काटिँदैछन्, बिस्तारै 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 यिनका जरा काटिँदै जानेछन्, एक दिन मूल जरो काटिनेछ र यी भ्रष्टाचारमा लिप्त नेताहरू पत्ता साफ भएर एक दिन जाने नै छन्। यो देशमा 100 कति वर्ष शासन गरेका तानाशाहहरू त गए भने यिनीहरूको त के, यिनीहरू त जनताले भोट दिए जितेर माथि जाने हो, नत्र भने त भुइँको भुइँ हो।
हजुर।
उति बेला राजा महाराजालाई भोट दिनु पर्थेन, उनीहरू एकलौटी शासन थियो, जति खर्च गरे पनि हुन्थ्यो, जे गरे पनि जनता बोल्न सक्थेनन्, चुइक्क बोल्न सक्थेनन् र त यिनी ढलेर जानु पर्यो भने यी त नेताहरू हुन्, हामीले जिताएर पठाएका नेताहरू, भोलि यिनीहरूलाई भोट दिने भने हारेर जान्छन् यिनीहरू, भोट दियो भने जितेर जान्छन्, शासन गर्लान्।
हो हो,
यति नै फरक हो। त्यस कारणले भन्न छोड्नु हुँदैन, हामी भनि नै रहन्छौँ। मैले अझै अर्को टुक्का मैले भनेको छु एकदमै।
एउटा एउटा सुनाउनु सरको टुक्का ल।
भागबण्डाले न्यायालय नि दलको अड्डा भयो, भागबण्डाले न्यायालय नि दलको अड्डा भयो, सत्य सेवा सुरक्षणम खोलातिर गयो, कोही भन्छन् राजा देश बचाओ, कोही भन्छन् दलहरूको मती सच्चाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता, हे म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता, हे ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, हे ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ, हे भ्रष्टाचारी जतिलाई पुर्याइदिउँ छेउ। हेर्नुहोस् त न्यायालयमा दलका नेताहरूको भर्ती केन्द्र भएको छ, अनि सोझा साझा जनताले न्याय पाउँछन्। उदाहरणको लागि सपना मल्ल प्रधान भन्ने नेकपाको त्यति बेलाको नेकपा एमाले के को केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँलाई न्यायाधीशमा नियुक्त गरियो।
हो हो,
अनि नेपाली काङ्ग्रेस के जाति हरिकृष्ण के जाति हुनुहुन्छ, उहाँलाई के अरे सर्वोच्च अदालतमा नियुक्त गरियो।
उहाँ पनि नेकपाकै हो, हरिकृष्ण कार्की।
ए नेकपा हो लगायतका जे जे जुन जुन पार्टीका भए पनि केन्द्रीय सदस्य लगेर आफ्ना पार्टीका मान्छे लगेर त्यहाँ राखिसकेपछि उनका पार्टीका 25% गर्नेलाई न्याय दिन्छन्, अरूलाई न्याय दिन्छन् त?
हजुर, हो,
यस्तो न्यायालय पनि दलले कब्जा गर्न थालिसकेपछि के को स्वतन्त्रता, के को न्याय, के को अमन चयन हुन्छ जनतालाई?
हजुर,
त्यसैले यी नेताहरूले राम्रो काम गर्नै सकेनन्। चाहे बहुदल आउनु पछाडिका जति आए नेताहरू, केही समय 46 पछाडि केही समय अलिअलि काम गरेको हो कि भन्ने हाम्रो सानो दिमागले, त्यति बेला काँचो दिमागले हो कि भनेर हामी पनि खुसी भएको थियौँ। जब हामी पनि पक्का हुँदै गयौँ, नेताहरूले भ्रष्टाचार गर्दै गए, नेताहरूले अरबौँ खरबौँ कमाउँदै गए। सुन्दैछौँ हामीले फलाना नेताको स्विजरल्यान्डमा 50 अरब छ अरे भन्ने सुन्दैछौँ, फलाना नेताको मलेसियामा दुबईमा यति अरब छ अरे भन्ने सुन्दैछौँ।
हो हो
किन लगेर थुप्रियाको, कसको लागि थुप्रियाको? तिम्रा सात पुस्तालाई त यही नेपालमा भएको सम्पत्ति पुग्यो नि त, अब किन विदेशमा थुप्रियाको?
हो,
जनताको लागि काम गर न। अब तिमीहरूले नेता के अरे नाति खलाती पलाती सात पुस्ताकोलाई तिमीहरूले सम्पत्ति कमाइसक्यो, अब यही नेपालमा सम्पत्ति छ भने अब तिमीहरूले जनताको लागि काम गर न। म केही पनि, मलाई लोभ केही पनि छैन, म अब जनताको लागि मात्रै काम गर्ने भने जनताको पक्षमा भाषण गर न, जनताको पक्षमा काम गर, अनि बल्ल पो तिमी नेता कहलिनेछौ सधैँभरि।
यदि नेताले तपाईँले भने जस्तै गरी काम गरिदिएको भए सायद तपाईँलाई गीत गाउनलाई विषयवस्तु पनि अब अभाव हुने थियो।
विषयवस्तु आउने थिएन। अहिले हेर्नुहोस् त, लाजमर्दो एउटा सामान्य व्यक्ति, मैले कसैको पछि पनि गर्दिनँ, नाम पनि लिन्थिनँ, तर उदाहरण पेस गर्नुपर्ने अवस्था आइसक्यो।
हो हो
एउटा विद्युत प्राधिकरणको कार्यकारीलाई दोस्रो पल्ट नियुक्त नदिएर हेर्नुहोस् त लाजमर्दो व्यवहार।
हो,
ठिक्क नेताहरू, तिमीहरूले के गर्न सक्छौ, तिमीहरूले के देशको विकास गर्न सक्छौ नेताहरू? एउटा कार्यकारीलाई दोस्रो पल्ट नियुक्त गरिदेऊ न भनेर लाखौँ जनताहरू, दसौँ बिसौँ लाख जनताहरूले सामाजिक सञ्जाल रङ्ग्याइरहेका छन्, सडकमा त्यत्रो नारा जुलुस भइरहेको छ, उसलाई एकचोटि नियुक्त गरिदिएर एकचोटि ल हेरौँ न त फेरि पनि भन्न सकिन्थेन र? के उसले अर्बौँ कमाएर खान खोजेको थियो र त्यसले? कि तिमीहरूलाई भ्रष्टाचार गर्न दिएन उसले? त्यस कारणले यस्ता राम्रा मान्छेले यिनीहरूले काम गर्नै दिँदैनन्, त्यहाँ पर्नै दिँदैनन्। विद्युत प्राधिकरणमा अहिले ल्याएर कार्य के अरे काम चलाउ ल्याएर राखेका छन्। हेर्नुहोस्, कुलमान जाने बित्तिकै 1 घन्टा 2 घन्टा दिनमा लोड सेडिङ सुरु भइसक्यो।
हो
लोड सेडिङ सुरु भइसक्यो। देशव्यापी हामी कलाकारहरूले विषयवस्तु खोज्ने, यथार्थपरक विषयवस्तु गाउने कलाकारले विषयवस्तु पनि खोज्छौँ क्या।
हो,
अनि देशव्यापी रूपमा यसो सर्वेक्षण गर्दाखेरि हाम्रो त लोड सेडिङ सुरु भयो, 2 घन्टा लोड सेडिङ, 3 घन्टा लोड सेडिङ सुरु भयो। ठिक्क नेताहरू, तिमीहरूको यो हरकतले जनताहरू दिनदिनै दिनदिनै बिच्किरहेका छन्। यो हरकतले भोलिका दिनमा मैले भोट पाम्ला कि पाउन्न भन्ने सोच्न पर्छ कि पर्दैन? भोलिका दिनमा मैले शासन गर्न पाउला कि पाउन्न भनेर सोच्न पर्छ कि पर्दैन? यति कुरा पनि अहिले हामीले भन्नुपर्छ। एउटा सामान्य पत्रकार रवि लामिछानेलाई सामान्य मुद्दा लाउँदा, त्यो पनि अफवाह फैलाएर मुद्दा लाउँदाखेरि चितवनको सडकमा दिनमै 2 लाख 3 लाख जनता सडकमा ओर्लिएर आए।
हो,
तिमीहरूका पक्षमा आउँछन्? ल, यी नेताका पक्षमा कोही आउँछ? यी नेताका पक्षमा ल भोलि फलाना नेताले अख्तियारले समय मानिलिनुहोस्, अनि फलाना नेताले भ्रष्टाचार गरेको होइन, उहाँ चाहिँ एकदम चोखो हुनुहुन्छ भने कोही मान्छे सडकमा आउला? कदापि आउने छैन, किनकि यिनीहरू भ्रष्टाचारी नै हुन्। 100% भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा चिल्ला गाडीमा दौडिरहेका छन्, जनतालाई सडकमा थुनेर यिनीहरू बाटो खाली गरेर झन्डा हल्लाउँदै हिँड्छन्। लाज छैन, अलिकति लाज शरम छैन यी नेताहरूलाई।
ल अब अन्तमा बताइदिनुहोस्, तपाईँले लेऊ खुकुरी लेऊ भ्रष्ट नेतालाई पुर्याइदेऊ छेउ, यस्ता शब्द संयोजन गरेर गीत बनाउँदै गर्दा यो गीतले जनतालाई भड्काउला, गीतले भने जस्तै जनता खुकुरी लिएर सडकमा आउलान्, त्यसपछि स्थिति भयावह होला, यसतर्फ ध्यान दिनु भएको छ कि छैन?
हजुर। अब यो के छ भने गीतमा खुकुरी ल्याऊ खुकुरी ल्याऊ जनता ल्याऊ खुकुरी ल्याऊ भन्दैमा कसैले खुकुरी लिएर सडकमा आउला भन्ने मलाई लाग्दैन।
हजुर
र यो सडकमा खुकुरी लिएर आऊ मान्छेलाई छप्काउनै पर्छ भनेको पनि होइन, तर जनताको आक्रोश हो यो।
हजुर
हेर है, खुकुरी छप्काउँछु भन्दैछन् जनताहरूले, ख्याल गर है नेताहरू, तिमीहरू ख्याल गर्नुपर्छ, नेताहरू सुध्रिनुपर्छ। नेताहरू नसुध्रेकै कारणले अहिले चाहिँ सडकमा राजा आऊ देश बचाऊ भनेर लाखौँ मान्छे सडकमा ओहिरिरहेका छन्।
हो
साँच्चीकै चाहने हो भने, जनमत सङ्ग्रह गर्ने हो भने यो देश यति 77 जिल्लामध्ये 77 जिल्लामा बाकस थाप्ने हो भने यो परिवेशमा राजा आऊ देश बचाऊ भन्ने जनताहरू चाहिँ बाकसमा सबभन्दा धेरै भोट आउनेछ, तिमीहरूको भोट आउने छैन, ख्याल गर है भनेर मैले चाहिँ यो सचेत गराउनलाई खोजेको हो। त्यसैले मैले विभिन्न टुक्राहरू, विभिन्न गीतहरू, यो शब्दहरू गाँसेर धेरै राम्रो गीत बनाउने कोसिस गरेको छु।
ल अर्को एउटा अन्तिम टुक्रा एउटा गाइदिनुहोस्।
ताजा दिमाग भएका युवा कन्सल्टेन्सी धाउने, ताजा दिमाग भएका युवा कन्सल्टेन्सी धाउने, बुढाखाडा मोटो बुद्धि संसदमै निदाउने, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता हो। नेताको विकल्प नेता नै हो, दलको विकल्प दल नै हो। मैले यही नै भन्न खोजिरहेको छु।
दल नै हो अवश्य पनि।
ए कोही कोही भन्छन् राजा देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने बरु तानासाउ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने तानासाउ, ए धरती पुत्र आऊ भनेर जनतालाई चेतना दिन खोजेको छु।
ल
अब पनि नेताहरूले चेतेनन् भने, अब पनि नेताहरू भ्रष्टाचारमा लिप्त भयो भने अब जनताले अर्कै बाटो रोज्नेछन्, अर्कै बाटो खोज्नेछन् भन्ने सन्देश हो। सांसदै नभएको व्यक्तिलाई राष्ट्रिय सभामा लगेर मन्त्री बनाए।
हो
मन्त्री उसले एउटा के खतिवडा, युवराज खतिवडा, उहाँलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अनि कहाँ कहाँको के के को के अरे राष्ट्र ब्याङ्कको गभर्नर, त्यसपछि फेरि उपाध्यक्ष, फेरि राष्ट्रिय सभाको सांसद, फेरि मन्त्री, अनि फेरि त्यो मन्त्री आफ्नै दलका साथीहरूले चाहिँ विरोध गरेको कारणले लगेर प्रधानमन्त्रीको सल्लाहकार, अनि लुकीछिपी उहाँ त्यहाँ पनि मन्त्री चलाउने अधिकार, अनि फेरि त्यो पनि भएन भनेर अमेरिकाको राजदूत बनाएर लाजमर्दो हरकत।
डाक्टर युवराज खतिवडा अमेरिका।
के नेपालमा अरू क्यापेबल मान्छे छैनन्? के नेपालमा अरू सक्षम मान्छे कोही पनि छैनन्? के अहिले भएको सरकारका पार्टीहरूमा त्यति क्यापेबल मान्छे कोही पनि छैनन्? के को लाजमर्दो हो? कहाँको राजकुमारको यो रहर हो? पहिला राजा महाराजले छोरालाई राजकुमार बनाएर दुनियाँ अधिकार दिए जस्तै के को राजकुमारको रहर हो? यदि यस्तै गर्ने हो भने तपाईँले नेतृत्व गरेको पार्टीका अन्य साथीहरू बिच्किएर भोलि तपाईँलाई नै बाई बाई गर्लान् भन्ने स्थितिको सिर्जना भएको छ। त्यसैले यी सबै कुराहरू तपाईँले विचार गर्नै पर्छ। मैले फेरि अर्को गीत पनि बनाएको छु तपाईँहरूको लागि। न्यायालयमा दलका नेता न्यायाधीश बनी बस्ने, न्यायालयमा दलका नेता न्यायाधीश बनी बस्ने, यसै कारण बिना गल्ती सोझा साझा फस्ने, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता हो, ए म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। अनि यति गरिरहँदा, यति भनिरहँदा यिनै नेताहरूको कारणले गाउँ गाउँबाट लखेटिएर, सहर सहरबाट लखेटिएर धेरै युवाहरू, धेरै ताजा दिमाग भएका युवाहरू चाहिँ विदेशका खाडीहरूमा, विदेश ठुल्ठुला देशहरूमा।
हो हो अब अवश्य पनि तपाईँ सर्जक, सृजनाकार, रचनाकार, गायकहरू गाइराख्नु भएको छ, देशको वास्तविकता छर्लङ्ग पारिराख्नु भएको छ, नेताहरू कानमा तेल हाले जस्तै गरेर आफ्नो धन्दा चलाइराखेका छन्।
हजुर, एकदमै एकदमै,
यही विडम्बनापूर्ण अवस्थाको सेरोफेरोमा केन्द्रित रहेर तपाईँले जुन गीत बनाउनु भएको छ, यो गीतको सन्दर्भमा निकै नै महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ।
हजुर
तपाईँको यो गीत बजारमा आएको छ, यसको धेरै धेरै सफलताको शुभकामना दिन्छौँ।
हजुर मैले thank you so much. मैले नेपालमा बस्नेलाई मात्रै होइन, विदेशलाई पनि, विदेशमा जति बाहिर गएर बसिरहेका छन् नेपाली युवाहरू, जो ताजा दिमाग छ, जो उमेर छ, यङ छन्, उनीहरू विदेशमा बसिरहेका छन्, उनीहरू एनआरएन भन्छ। एनआरएनलाई विदेशमा हरेक ठाउँमा राजनीतिक ठाउँमा नेतृत्व गर्ने अवसर दिएको छ विभिन्न देशले, तर नेपालमा राजनीतिक अधिकार नदिने रे।
हजुर।
कि नेपालमा जन्मेका नेपाली सधैँका नेपाली होइनन्? ती एनआरएन भने तिनलाई हेला गर्न पाइन्छ? हाम्रै छोराछोरी हाम्रै दाजुभाइ होइनन्?
अवश्य अवश्य।
तिनीहरूलाई चाहिँ हेला गरेर नेपालमा राजनीतिक अधिकार नदिने रे। नागरिकता दिन पनि कति दुःख मानेर पापड बेल्नु पर्ने उनीहरूले, अनि उनीहरूको पक्षमा पनि गीत गाएको छु। एनआरएनले विश्वभरि अधिकार पाछन्, एनआरएनले विश्वभरि अधिकार पाछन्, राजनीतिक हकमा यिनले देशमै धोका खाछन्, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। हेर्नुहोस्, मैले नेपालीको आवाजहरू जहाँ रहे पनि ती नेपालीको आवाजलाई मैले पस्किने कोसिस गरेको छु।
हो।
यसै सन्दर्भमा विदेशमा रहेर एनआरएनको केन्द्रीय संरक्षक जर्मनी हुनुहुन्छ आदरणीय रामप्रताप दाईलाई म सम्मान गर्न चाहन्छु। दाईले धेरै माया गर्नुभएको छ। रामप्रताप थापा हुनुहुन्छ गोर्खाको, उहाँले धेरै माया गर्नुभएको छ।
थापा।
यो गीतलाई भाइ ल गीत राम्रो छ भाइ निकाल भनेर धेरै मलाई प्रेरणा पनि दिनुभएको छ। हुन त मैले सम्झनु पर्ने धेरै नाम छन्। आज अमेरिकामा आदरणीय रामप्रसाद खनाल दाई हुनुहुन्छ, मेरो प्रेरणाको स्रोत। रामप्रसाद दाईले मलाई धेरै माया गरिरहनु भयो उति बेलादेखि नै। मेरो आदरणीय आफ्नै दाई गुरुप्रसाद पौडेल, अनि त्यसपछि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष दुर्गा रायमाझीदेखि लिएर धेरै आदरणीय व्यक्तित्वले माया गरेकै कारणले आज नविन पौडेल हुन पाएको छु। तर जनतालाई चेतना भर्न छोड्दिनँ। मलाई रामप्रसाद दाईले यो गीत पनि भाइ यो गीत ननिकाल अहिले पनि भन्नुभयो, म रोक्दिनँ दाई, म निकाल्छु।
अब अवश्य।
मलाई धेरै दाईहरूलाई पनि सोधेँ मैले, अहिले ननिकाल भाइ भन्नुभएको थियो, म निकाल्छु। जनता र देशको लागि हामी पनि जाग्नुपर्छ। हामी नजागे को जाग्ने, अहिले नजागे कहिले जाग्ने?
हो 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 हो, कहिले जाग्ने?
नेताहरू त भ्रष्टाचारमा लिप्त छन्। के को योगदानले मन्त्रीहरू नियुक्त भइरहेछन्? के को योगदानले पटक पटक एउटै व्यक्तिलाई पटक पटक पद हस्तान्तरण भइरहेको छ?
नवीनजी, यो राजनैतिक रूपमा दलका नेताहरूले गरेका गतिविधि जति आलोचना गरे पनि, जति आक्रोश व्यक्त गरे पनि सकिँदैन, किनकि त्यति धेरै गर्नु नहुने कर्म राजनैतिक नेताहरूबाट भएका छन्।
हजुर, एकदम।
हामीले तपाईँले गाउनुभएको पछिल्लो गीत ले खुकुरी ले को सन्दर्भ, लेउ खुकुरी लेउको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ।
लेऊ खुकुरी लेऊ।
यहाँसम्म आउनुभयो, आफ्ना भनाइहरू।
मैले अर्को पनि एउटा गाउँछु।
हजुर।
स्वर्ग जस्तो नेपाल हेर्न विदेशी आउँछन्, स्वर्ग जस्तो नेपाल हेर्न विदेशी आउँछन्, धुलो धुवाँ बेथिति नै उपहार पाउँछन्, कोही भन्छन् राजा आऊ देश बचाऊ, सिमानाका पिल्लर सर्दै देश साँगुरो भाछ, सिमानाका पिल्लर सर्दै देश साँगुरो भाछ, जनता र देशको माया खोइ कसलाई यहाँ लाग्छ, कोही भन्छन् राजा आऊ देश बचाऊ। मैले यावत कुराहरू गरेको छु। मधेसीको माग के हो जनतालाई बुझाइदेऊ, मधेसीको माग के हो जनतालाई बुझाइदेऊ, सधैँभरि लड्ने होइन मुखमा बुझो लगाइदेऊ। यावत कुराहरू मैले गरेको छु।
हजुर।
भ्रष्टाचार नगर्नेलाई भन्न खोज्या होइन, भ्रष्टाचार नगर्नेलाई भन्न खोज्या होइन, सबै मिल जनतालाई देऊ अमन चैन, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ। टिकट पाए देश हाँक्ने युवा थिए सयौँ, अवसर पाए देश हाँक्ने युवा थिए सयौँ, बुढाखाडा छान्ने हामी भेडा जस्तै भयौँ, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी नेतालाई पुर्याइदिउँ छेउ, ए भ्रष्टाचारी जोसुकै हुन् पुर्याइदिउँ छेउ, ए भ्रष्टाचार गर्नेलाई पुर्याइदिउँ छेउ।
अवश्य।
राम्रो के र नराम्रो के छान्ने त थियो गुदी, राम्रो के र नराम्रो के छान्ने त थियो गुदी, देश लुट्नेलाई भोट दिएछु थुक्क मेरो बुद्धि, देश लुट्नेलाई भोट दिएछु थुक्क मेरो बुद्धि, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सच्चाउ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। ए म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ। पार्टीहरू नेताहरू कस्ता झाले माले, पार्टीहरू नेताहरू कस्ता झाले माले, क्विन्टल क्विन्टल सुनका बोरा पितल हुन थाले। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सच्चाउ, म त भन्छु यो देशलाई काया पलट गर्ने सच्चा नेता आऊ। जात धर्मको राजनीति गर्न हुन्न कि त, जात धर्मको राजनीति गर्न हुन्न कि त, देशको लागि केही नगरी मर्न हुन्न कि त। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सच्चाउ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। ए म त भन्छु यो देशलाई काया पलट गर्ने राष्ट्रवादी आऊ, ए राष्ट्रवादी आऊ भनेर यी नेताहरूलाई सचेत गराउनको लागि जनताको पक्षमा यो गीत गाएको छु।
ल
यो गीत तपाईँले हेरेर चाहिँ साथ दिनुहुन विनम्र अनुरोध गर्छु।
यो
मेरै नामको नविन पौडेल युट्युब च्यानलबाट, मेरो अफिसियल च्यानलबाट यो गीत यो युट्युबमा हेर्न सक्नुहुन्छ। तपाईँहरूले मलाई माया गरिदिनु भयो भने, यो गीतलाई माया गरिदिनु भयो भने मलाई माया गरेको ठहरिनेछ। यो गीतलाई युट्युबमा हेरेर मनन गरिदिनु भयो भने नविन पौडेललाई माया गरेको ठहरिनेछ। त्यसैले एकचोटि यो गीत हेरेर मलाई प्रतिक्रिया जनाइदिनु होला युट्युबमै, अथवा नविन पौडेल फेसबुक पेजमा पनि यहाँले प्रतिक्रिया जनाइदिन सक्नुहुनेछ। मलाई माया गरिदिनु भएकोमा माया गरिदिनु हुनेछ भन्ने मैले चाहिँ अपेक्षा राख्दै मलाई यो अवसर दिनुहुने यो नेपाल पुकार युट्युब च्यानललाई म धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी उहाँ युट्युबर होइन, उहाँ पत्रकार हो, प्रकाश चन्द्र दाहाललाई धेरै धेरै धन्यवाद दिँदै मलाई अवसर पनि दिनुभयो र यो मेरो गीतको प्रचार प्रसारमा एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने कामना पनि गर्दै मलाई अवसरको लागि फेरि पनि धन्यवाद दिँदै तमाम आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, तपाईँको पक्षमा मैले गीत गाएको छु, जनताको पक्षमा तपाईँका पीडा, तपाईँका दर्दहरू मैले गाएको छु। योभन्दा अगाडि तपाईँका पीडाहरू मैले गाएँ। जान्न म के सम्झनु छ र जान्न म त त्यो घर गाएँ। हरेक जात जाति छौ नाना थरी मिलेर बसौँ यही जन्मभूमि छ स्वर्गसरी गाएँ। बिर्सियो गुन्यु बिर्सियो घलेक बिर्सियो चोलिनी, सम्मानै छैन आदरै छैन रुखो छ बोलिनी, आजै भेट भएको फल्ना ठाउँ आएको म परे पाल्पाको भनेर गाएँ। त्यहाँ मैले गुन्यु र चोली वेशभूषाका कुरा गरेँ। धेरै गीतहरू गाउने क्रममा 4 बजी स्कुलबाट घरमा आइनन् भनी बस्नुपर्छ बाबुआमाले औँला गनी गनी, जोगाउने गाह्रो फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउने गाह्रो, यो पनि एउटा व्यथा, कथा व्यथा बुनेर गाएँ। त्यसो त तराईमा बस्ने तराई मूलका आदरणीय व्यक्ति व्यक्तित्व मलाई अति मनपर्छ, उहाँहरूको गीत गाएँ मैले।
अब अवश्य पनि
नज चल बुहु गर्दा उडाके, नज चल बुहु गर्दा उडाके, हमने के मन सनका के, ए नज चल बुहु गर्दा उडाके, हमने के मन सनका के, काहे लगा बेलु छोटे तु कपडा, हमने के मन ललचा के। अरे वाओ, काहे लगा बेलु छोटे तु कपडा, हमने के मन ललचा के, ए नज चल बुहु भनेर मैले यो भोजपुरी गीत पनि निकालेँ।
अब अवश्य पनि तपाईँले नगाएका विषयवस्तु र क्षेत्र कमै मात्रै छन्, सबैलाई समेटिसक्नु भएको छ।
हजुर
कुराकानी गर्दै जाँदा निकै लामो कुराकानी गऱ्यौँ, यो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ हामी, यहाँप्रति आभार व्यक्त गर्छौँ।
हजुर,
धेरै धेरै धन्यवाद।
thank you so much, thank you.